जनार्दन शर्मा प्रभाकरले पार्टी फुटाउन खोजेको छन् भनेर लिडरसिपले त्यो त कहिले नै भनिएको त थिएन, तर विभिन्न मानिसहरूले आएर सुनाउने, ल फुट्दैछ, फुटाउँदै विभिन्न तत्त्व मिलेका छन् आउने गरेका थिए र त्यसले यदा कदा के हो भन्ने त भएकै थियो। स्थायी समितिको अन्त्यसम्म आउँ पार्टी फुटाउने जनार्दन शर्माको कुनै उद्देश्य पनि छैन, नियत त्यो होइन भन्ने कुरा उहाँले प्रष्ट पार्नुभयो र हामी सबै क्लियर भएका छौँ। जनार्दन शर्माले लिखित रूपमा उहाँले त्यसलाई फरक मत हो मेरो भनेर त राख्नु भएन, त्यहाँ फरक मत भनेर लेखिएको पनि छैन। उहाँले आफ्नो मतको रूपमा पछि नै उहाँले भन्नुभयो यो मेरो फरक मत होइन, मेरो मत मात्रै हो, अरू मुखले भन्नुभयो मैले लेखेर भनेको मात्रै हो भनेर पत्ता पनि पार्नुभयो। अब स्थायी समितिको बैठकमा हामी गयौँ, केही कुरा केही कमरेडले अलि भिन्न ढङ्गले राख्नु भएको थियो, सबैलाई थाहा छ यो कुरा। तर त्यो बाहिर जाँदा बाहिर फेरि एउटा के हो भन्ने आशंका र तरङ्ग बाहिर अलिकति पैदा भयो। तर स्थायी समितिको बैठकको अन्त्यसम्म आइपुग्दा हामीले त्यसलाई मुख्य रूपमा सम्बोधन गर्यौँ र एउटा कुरा कि छौँ र म पनि के भन्न चाहन्छु भने कमरेड जनार्दनले पार्टी फुटाउन खोज्यो भन्ने अब कसैलाई आशंका छ भने आशंकाबाट मुक्त हुन म यहाँ उपस्थित मात्रै होइन, देशभरि यो सुनिराखेका पार्टीका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, पार्टी फुट्दैन, अब त्यो कुरा चाहिँ सुनिश्चित भएको छ। आशंका मैले लिए पनि तपाईँ हामीले लिए पनि त्यो निराधार हो भन्ने कुरा प्रमाणित भएको छ। म एउटा यो कुरा आज बिहान मात्रै पनि जनार्दन शर्मा म कहाँ खुमलटार थियो र हामीले त्यहाँ छलफल पनि थोरै गऱ्यौँ र अब एकताबद्ध भएर जाने हो। अब त्यो आशंका कसैले पार्टी फुटाउन खोज्यो भने कसैले भन्दैमा अब त्यो आशंका हामीले आफ्नो दिमागमा राख्न परेन। मैले यो कुरा पब्लिकली पनि क्लियर गर्छु भनेर स्थायी समितिमा पनि भनेको थिएँ, अहिले पनि चाहन्छु। तर केही विषय फेरि उहाँले उठाएका गम्भीर आशंकाका विषय छन्। विचारसँग सम्बन्धित कुरा त उहाँको मत हो, त्यो बिस्तारै दस्तावेज बनाउने बेलामा उहाँको लागि पनि समेटेर दस्तावेज बनाउने नै हुन्छ, त्यसो भएपछि त्यो समाधान हुन्छ। तर केही कुरा व्यवहारिक आशंकाका छन्, आशंकाको बारेमा पनि यहाँसम्म स्थायी समितिको बैठकको अन्त आउँदा त्यसको अध्ययन अनुसन्धान गरेर क्लियर हुने भन्ने ठाउँमा हामी पुगेका छौँ। मैले त कार्यालयको बैठकको सुरुदेखि अन्त्यसम्म भनेको छु, जे कुरामा अध्यक्ष प्रधानमन्त्रीको रूपमा या गृहमन्त्रीको रूपमा, उपप्रधानमन्त्रीको रूपमा हाम्रो संलग्नता छैन भनेको कुरा चाहिँ विभिन्न मान्छेहरूले विभिन्न रूपमा चाहिँ स्टोरी बनाएर चाहिँ नेतामा आशंका, गम्भीर आशंका पैदा गर्ने गरेका छन्। त्यसको चाहिँ अनुसन्धान गर्नु पर्यो, कसले यसमा भूमिका खेलेको छ, यत्रो ठुलो आशंका पैदा गर्नेमा को छ, खोजौँ भनेको अन्तिममा आउँदा त्यसैमा हाम्रो सहमति।